तिम्रो दिलको माछी मेरो दिलको जालैमा।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ।
लाग्छ
सधैँभरिलाई छोडेर जाने हो कि भन्ने हिसाबले सुरक्षाजीले जुन कुरा उठाउनुभयो, म तपाईँकै मायाले भए पनि फर्केर आउँछु।
पनि यो सुन्दै गर्दा भाउजूसँग तपाईँको कतै डिस्कस नपरोस्।
त्यो जिम्मा चाहिँ मेरो भयो। एम्बुलेन्स चाहिँ ठिक्क पारेर बस्नु, दमकलहरू बोलाइराख्नु भनेको छ हामीले।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। सायद मलाई ब्याकग्राउन्डमा तपाईँले एयरपोर्टमा ब्याकग्राउन्ड देखिसक्नु भएको छ, म यति बेला कहाँ छु भनेर थाहा पाइसक्नु भएको छ। अन्तर्राष्ट्रिय टर्मिनल त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा छु र पक्कै यहाँबाट आज कोही बाहिर जाँदै हुनुहुन्छ, को जाँदै हुनुहुन्छ त तपाईँको लागि सस्पेन्स छ। को हुनुहुन्छ भने तपाईँले एकदमै मन पराउनु भएको भद्रगोल टेली श्रृङ्खलाको एकदमै मन पराउनु भएको क्यारेक्टर एकदमै चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ। के को लागि जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, एकाएक किन जाँदै हुनुहुन्छ त अस्ट्रेलिया? विशेष गरेर उहाँसँग यस विषयमा कुराकानी गर्नका लागि हामी यति बेला एयरपोर्टमा छौँ र पक्कै उहाँसँगको केही कुराकानीहरू तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला।
तपाईँको चाहिँ सँगसँगै जाने पार्टनर पनि आइसक्नु भएको छ। मानसजी यहाँ देखिरहेको छु, प्लिज यहाँ पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले एकदमै धेरै मन पराइदिनु भएको, यतापट्टि बस्दिनु थोरै प्लिज, नागेरै जानुपर्ने हुन्छ होला।
यतापट्टि छेउमै बस्नु
पक्कै पनि भाइरल भइदियो, यहाँहरूले अत्याधिक धेरै मन पराइदिनु भएको गीतको गायक हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
Thank you very much,
स्वागत र बिदाई हामीले एकैचोटि अस्ट्रेलियाको लागि गर्नुपर्ने छ।
thank you very much. र जो पनि अहिले हामीलाई हेर्दै हुनुहुन्छ, हामी आउँदैछौँ होइन सुभाषजी, हामी एकदमै धमाका गर्नेछौँ।
हो,
सिडनीमा हामी एकदमै रमाइलो गर्न आउँदैछौँ। हामी उहाँले एकदमै पेट मिची मिची हँसाउनु हुनेछ। म एकदम मजाले
पेट चाहिँ यहीँबाट मिच्दिउँ न उहाँको।
पनि यो हजुरहरू सिडनी जाँदै हुनुहुन्छ, सिडनीमा हाँसेर मान्छेलाई किडनी दुख्ने गरी त्यसरी चाहिँ आपत नपारिदिनु होला भन्न चाहन्छु। के हो खास?
अनि त्यस्तो हुँदैन, हेर्नु न उहाँ रातो पिरो भएर पुरै चाहिँ एकदमसँगले चाहिँ कस्तो चिटिक्क परेर आउनु
खास यहाँको चाहिँ कतिौँ हो यो खास अस्ट्रेलिया?
यो मेरो अस्ट्रेलिया पहिलो हो, यो इन्टरनेसनल नै पहिलो मेरो म्युजिकल टुर हो र यसको यो तारतम्य मिलाइदिने लाउरी टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आर्टिस्ट खबर लगायत यहाँ सम्पूर्ण जो पनि आउनुभएको छ, सम्पूर्ण मिडियाबाट आउनुभएको आदरणीय सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। हाम्रो यात्रा
हाम्रो यात्राको लागि हामीलाई शुभकामना दिन आइदिनु भयो होइन,
दिन आउनुभएको छ हो।
पक्कै पनि
त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना छ।
प्रगतिको कामना गर्दछौँ।
नयाँ वर्षमा हामीले नयाँ शुभकामना हेरेर बसिराख्नु पर्ने सम्पूर्णलाई पनि हाम्रो शुभकामना छ क्या फेरि।
पक्कै पनि मानसजी, हामी
कस्तो कस्तो पर्फर्मेन्स
मेरो चाहिँ अब 7वटा जति गीत हुन्छ, सबै डान्सिङ बिटको गीत छ र हामी त्यहाँ आगो बाल्छौँ।
अनि त्यहाँ आगो बाल्ने हो, त्यहाँ आगो बाल्ने एम्बुलेन्स चाहिँ ठिक्क पारेर बस्नु, दमकलहरू बोलाइराख्नु भनेको छौँ हामीले।
हामी त्यो
पक्कै पनि हामी यो इन्टरटेनमेन्ट र इन्टरटेनमेन्टको दुनियाँमा इन्टरटेनमेन्ट गराउन जाँदै गर्नुभएका दुई हस्तीहरूसँग छौँ।
सही हो, सही हो।
विशेष गरी हामी भाइरल भइदियो गीतबाट एकदमै धेरै विशेष गरी जहाँसम्म लाग्छ, यही गीतबाट चाहिँ यहाँको दर्शकलाई चाहिँ विशेष मनोरञ्जन थोरै भए पनि दिउँ न।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, हे दिलमा तिम्रै नाम फाइनल भइदियो। Thank you.
पक्कै पनि
बाई the way, ए फेरि अर्को अङ्ग्रेजी आयो।
दिउँ न अलिकति।
बाई the way, उहाँ र म चाहिँ नाचघरमा कतिौँ ब्याच, चौधौँ ब्याचमा हामी ड्रामा क्लास हामी सँगै राष्ट्रिय नाचघरमा सँगै काम गरेका थियौँ।
14औँ ब्याच।
लगभग 6 महिनाको क्लास हामी सँगै लियौँ। त्यसपछि उहाँसँग भर्खरै मात्रै यो कार्यक्रमको तयारीको बिचमा भेट भयो। अब मैले उहाँलाई देखेको हुनुपर्छ भन्ने भयो मलाई। कसरी बिर्सेँ त म? तपाईँको नाक चाहिँ काहीँ कोहीसँग फोटोकपी छ भने मैले, त्यसो छैन, मेरो नाक यही एउटा मात्रै हो भन्नु उहाँले होइन।
उहाँले
त्यसरी हुँदैन, तपाईँसँग पहिला भेटे हुनुपर्छ भने मलाई थाहा छैन भन्नु उहाँले। फेरि पछि बिचमा धेरै ग्याप भएर अनि स्टेज सेयर चाहिँ हाम्रो पहिलोचोटि फेरि हुँदैछ।
पक्कै पनि सँगै विशेष गरी यो अस्ट्रेलिया अमेरिका होइन बाहिर जाँदाखेरि चाहिँ मान्छेहरूले आफ्नो श्रीमतीलाई एयरपोर्टसम्म नल्याउनुको कारण चाहिँ के हो?
यो चाहिँ कुरा तपाईँहरूलाई मैले भनिदिएको।
तपाईँले ल्याउनु भएन, उहाँले ल्याउनु भएन, खास तपाईँको चाहिँ के हो खास?
यस्तो छ, अब गाडीमा ठाउँ पुगेन यसलाई, हामी अर्को पालि सँगै जान्छौँ।
फेरि माग्ने हुन्छ क्या फेरि। यस्तो छ, मेरो फोन आइरहेको छ। अब कि सँगसँगै लानु पऱ्यो होइन, होइन भने यहाँसम्म बिदा गर्नको लागि चाहिँ त्यो नेसेसरी नहुनु पनि सक्छ। यहीँ काठमाडौँ भइदिए भए ठिक हुन्थ्यो, आउनुहुन्थ्यो होला।
विशेष कति दिनको बसाइ हुने?
हाम्रो 15 दिनको
फेरि सुरक्षाजीहरू जस्तो मान्छे यहाँ भेट्नुहुन्छ होइन।
15।
पक्कै पनि 15 दिनको
15 दिनको बसाइ।
करिब करिब 15 दिन।
अनि सुटिङ भद्रगोलको अब दुईवटा एपिसोडमा नदेखिने हुने हो कि सुटिङ आफ्नो सकेर हिँड्नु भएको हो कि तपाईँको दर्शकलाई फेरि यता भद्रगोलमा हेर्ने दर्शकलाई केही मिस होला कि भन्ने के
अब भद्रगोलको चाहिँ अब म टिमको मान्छे भएको हुनाले गर्दा एकचोटि छुट्यो भने पनि अर्कोचोटि त एकदमसँगले आउँछ नि त तपाईँको चाहिँ। त्यस्तो त्यो एक्स्ट्रा राख्ने भएको भए खिच्ने हुन्थ्यो होला, एक्स्ट्रा राखेको छैन, यसपालिको गरेर गएको छु र नेक्स्ट टाइम एउटा छुट्न पनि सक्छ भन्ने कुरा हो, त्यसमा केही छैन।
याद
अहिले पनि भनिसकेँ,
पक्कै पनि रमाउँदै गर्नुहोला, रमाइलो गराउँदै गर्नुहोला। यहाँहरूलाई पनि हतार भएको जस्तो मैले सिग्नल पनि पाइसकेको छु होइन, भइसक्यो।
पाइसकेको छ, छिर्ने बेला पनि भइसक्यो। 15 दिनको बिचमा हामी एकदमसँगले रमाइलो गर्छौँ, घुम्छौँ होइन, तपाईँहरूले चिन्ता लिनु पर्दैन।
स्योर।
अन्त्यमा के भन्नु छ तपाईँको फ्यान?
त्यो घुम्नेहरू चाहिँ छ
र अन्त्यमा सिडनीमा जो पनि हुनुहुन्छ हाम्रो कार्यक्रम कुर्दै हुनुहुन्छ, इन्दिरा जोशी पनि आउँदै हुनुहुन्छ हामीसँग होइन, भोलि आउँदै हुनुहुन्छ र तपाईँहरू पुरा रेडी भएर बस्नु होला। हामी एकदम रमाइलो गर्न आउँदैछौँ र नयाँ वर्ष 2076 सालको चाहिँ एकदमै शुभकामनासहित हामी आउँदैछौँ।
हो,
तपाईँहरूलाई त्यही भेट्छौँ।
पक्कै पनि एउटा अर्को गीत राखेर अनि बिदाई हुँ होला है। यहाँ इन्टरटेनमेन्ट अलिकति कम भएको छ।
हो र। तिम्रो दिलको माछी मेरो दिलको जालैमा, तिम्रो दिलको माछी मेरो दिलको जालैमा, हे तिम्रो दिलको माछी मेरो दिलको जालैमा, यो मन बस्यो डिम्पलवाला तिम्रो गालैमा, हुन्छ मात्र भनिदेऊ लान्छु आउने सालैमा, आउने सालैमा, हे आउने सालैमा, जे परला परला जे परला परला जे परला परला जे परला परला।
अब जाँदा जाँदै एउटा हाम्रो उहाँको पनि केही जाओस् न, मिस गर्नुहुन्छ नि त 2 हप्ता जाँदै हुनुहुन्छ नेपाल छोडेर 15 दिनलाई,
जे पर्ला पर्ला।
2 हप्ताको लागि यहाँको दर्शकलाई होइन
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ, सधैँभरिलाई छोडेर जाने हो कि भन्ने हिसाबले सुरक्षाजीले जुन कुरा उठाउनुभयो, म तपाईँकै मायाले भए पनि फर्केर आउँछु।
लाग्छ। पक्कै पनि यो सुन्दै गर्दा भाउजूसँग तपाईँको कतै डिस्कस नपरोस्।
त्यो जिम्मा चाहिँ मेरो भयो है, त्यो चाहिँ जिम्मा मेरो भयो। र भाउजू भन्दाखेरि सम्झिन चाहन्छु, उसलाई पनि म एकचोटि फोन गरेर जाने भन्ने कुरा हो।
एकचोटि थोरै सुनौँ न के भन्नुहुन्छ, अलिकति अडियो हामी सुनौँ न भाउजूसँग कतिको कस्तो कुरा हुँदो रहेछ आज बिदाईको दिन, मिल्छ त्यो?
त्यो केही छैन यो त्यस्तै तपाईँलाई त यस्तै यस्तै नै खोजी हुन्छ नि सबैभन्दा होइन।
कति हिजो प्रायः।
कति बज्यो कति बज्यो?
एकछिन त्यहाँ बिदाई गर्न आउँछु ल।
हस् हस् निस्क्यौँ ल, हामी पनि निस्क्यौँ।
Okay okay okay, thank you sir. यहाँलाई पनि शुभयात्रा सर, ह्याप्पी न्यु इयर 2076।
हस्, thank you.
थोरै लाउड स्पिकरै गरेर सुनौँ न।
केही छुटेको छ भनेदेखि भन्नु, धेरै बोल्यो भने माफमा है।
होइन, भाउजूसँग एक दुई शब्द सुन्नलाई एकदमै आतुर हुनुहुन्छ यहाँ।
अब फेरि यही बेला
कहिले सार्वजनिक गर्नुहुन्छ भनेर खोजिरहनु भयो होला कतिले होइन।
पक्कै पनि
सार्वजनिक कहिले गर्नुहुन्छ भनिदिनुहोस् आज।
सार्वजनिक भइसक्यो
सार्वजनिक भइसक्यो नि,
हामीले सार्वजनिक रूपमा हेर्नु पाउनु पऱ्यो कि।
हो है, फोन फेरि यही बेलामा उठ्दैन क्या।
यस्तो टेन्सन। ल एकैछिन होइन,
हजुर एकैछिन तपाईँ डुबाउनु त भएन नि।
मिठो हुन्थ्यो दुई शब्द होइन।
अँ
फोनले धोका दियो,
फोन त
मोबाइल बोकेको छैन, मैले मोबाइल बोकेको छैन, एउटा बनाउनु पर्ने त्यो पनि।
अब आउँदा फर्केर आउँदाखेरि उहाँ फ्यानहरूसँग अलिक टन्न फ्यानहरूले घरमा झगडा सगडा हुने फ्यानहरूको कारणले गर्दाखेरि हजुरकै हुन्छ कि हुँदैन त्यो विदेश गएर आउँदाखेरि चाहिँ विशेष गरी
हो त्यसो भनौँ, मेरो हुँदैन, हुनुपर्ने कारण के छ र? केही पनि छैन।
उहाँले भन्न खोज्नुभएको फ्यानहरूले चाहिँ
प्यानहरू गिफ्टहरू दिनुहुन्छ।
फ्यानहरूले गिफ्ट दिनुहुन्छ लिएर लिनु पर्यो होइन, त्यो मायाले लिँदाखेरि पनि अब त्यो हुन्छ नि।
हजुर मैले चाहिँ भन्छु त्यो धेरै गिफ्टको सट्टा मलाई बरु पैसै दिनु होइन, के भने एउटा ठुलै झोला किनेर अनि रमाइलो गर्ने कुरा मात्रै हो।
ल
हामी काममा सिरियस हुनुपर्छ, कामका लागि सिरियस हुनुपर्छ।
पक्कै पनि भाउजूसँग सम्पर्क हुन सकेन, हामी यसलाई अब फेरि धेरै जोड्न पनि चाहँदैनौँ।
चाहँदैन।
एकदमै उहाँलाई पनि 2076को शुभकामना, यहाँलाई पनि 2076 सालको एकदमै धेरै धेरै शुभकामना, मङ्गलमय शुभकामना, मङ्गल बुध बी सबै मय शुभकामना।
मङ्गलमय शुभकामना, एकदम मङ्गल हुनु पर्यो। मङ्गलमय बुधमय शुक्रबार शनिबारमय सबैमय शुभकामना हुनु पर्यो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ भने प्लिज फेरि पनि
अन्त्यमा यो संयोगले तपाईँहरू यहाँ आइदिनु भयो र भेट भयो, खुसी लाग्यो। म पनि एउटा विशेष भएछु क्या भने जस्तो भयो।
एकदम एकदमसँगले
त्यही हो। हजुरले केही सोध्नु खोज्यो? छैन।
पक्कै पनि एकदमै फेरि पनि शुभकामना भन्न चाहन्छु। शुभयात्रा, यहाँलाई एकदमै मनोरञ्जन गराउनु होला। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
Thank you so much. Thank you, thank you, thank you very much.
Okay, I would like to draw the attention of the concerned government of the rise of the Nepal. त सबै।
ल ल ल।